Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि अर्को नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ देखिरह हुनालाई एकहोरो गाडीमा कुदिरहेको छौँ। कहाँ हिँडेको भनेर सम्झिराख्नु भएको छ भने चाहिँ हामी चाहिँ फिसिङ गर्नु गएको है त साथीहरू। यहाँ हाम्रो घर चाहिँ एउटा ठुलो नर्थ पोइन्ट पार्क छ होइन, त्यो पार्कमा चाहिँ ठुलो समुद्र छ। समुद्रमा आज चाहिँ माछा मारौँ भनेर हामी जाँदैछौँ। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू है त। अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ हामी तपाईँहरूलाई सबै बाटो देखाउँदा त भिडियो लामो हुन्छ, त्यसैले तपाईँहरूलाई छोटो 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 दृश्यहरू पनि देखाउँदै जाँदैछु। कृपया भिडियो चाहिँ मजाले हेरेर इन्जोय गर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। आज माछा मर्छ कि मान्छे मर्छ, घाम यस्तो चर्को छ, माछा कति मर्छ तपाईँहरूलाई ठक्क देखाउने हो भन्दै अब चाहिँ हामी जाँदैछौँ। भिडियोलाई किप वाचिङ गाइस। हल्का अगाडि पनि देखाइदेऊ त क्यामेराम्यान। यस्तो छ है अमेरिकाको बाटो। चाहिँ पुरै घाँस काटेर सरसफाइ गरिरहेको छ। साथीहरू हामी चाहिँ पार्कभित्र आइसक्यौँ होइन। यो चाहिँ पार्क तल पार्किङसम्म जाने बाटो हो। यस्तो दामी छ, हरियाली छ है। टक्कै गाडी साइडमा लाएर उता नभएर सुत्नु जस्तो ठाउँ छ साथीहरू। अब यहाँ चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ पार्कभित्र छिर्नको लागि चाहिँ। त्यहाँनिर यो मन्दिर जस्तोमा चाहिँ मान्छे बसेको छ भित्र है साथीहरू। ओपन लेखेको रहेछ। Hi.
Hello.
$3, $4.
$3. Let me get you a receipt.
Okay.
Here you go.
Thank you.
पैसा तिरेर बाटो लाग्यो है साथीहरू।
पैसा तिरियो, पार्कभित्र छिरियो साथीहरू। जग्गा यो चाहिँ मेरो जग्गा, सबै मेरो जग्गा भनेर भन्नु पाए पनि कति रमाइलो हुन्थ्यो होला हौ। यो चाहिँ सरकारी जग्गा हो कि कसको जग्गा हो नि, के रोप्न आँटेको?
यो चाहिँ ठुलो जग्गा छ, कसैलाई प्लटिङ चाहिन्छ भने खबर गर्नुहोस्।
तल दिएको नम्बरमा, तल दिएको नम्बरमा कल गर्नु है साथीहरू, बारी खन्नु मन छ भने। के हो त्यो गिद्ध उडेको कि चिल उडेको त्यो?
चिल होला हौ।
आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउन के छ र। सलल बग्ने सुनकोशी नदी बालुवा बगर, बाँचुन्जेलसम्म हाँसखेलै गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको के छ र भरोसा, दुई दिन माया लगाइदिउन के छ र। लरे बारे छै छै। साथी हो, यो घामले गर्दाखेरि भिडियो पनि राम्रो आएको छैन होला, टाटे पाङ्ग्रे आइरहेको होला होइन, मिलाएर हेरिदिनु होला। यहाँ चाहिँ स्पिड कुदाउनु मिल्दैन, उ त्यसरी जन्तुहरू हिँडिरहेको हुन्छ, मान्छेहरू पार्किङ एरियामा।
20 को छ स्पिड लिमिट चाहिँ। त्यो रुखको छायामा त मान्छे पनि राम्रो नदेखिँदो पो रहेछ त।
त्यो घामले।
अलिक साइड लाएर हिँड्दैन, फेरि मेरै बाउको बाटो जस्तो र बाटै बिचबिचबाट हिँड्छ है। सोरसार बनाएर तल लगाएर छोडिराख्नु जस्तो।
फेरि हिँडेर जाला।
यो पाराले त कहिले पुग्नु हो गाडी घिसारेर त यार। ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ। अहिले चाहिँ यो चाहिँ हाम्रो पार्किङ एरिया हो साथीहरू। यहाँनिर गाडी पार्क गरेर चाहिँ हामी उता उँभो जान्छौँ माछा हान्न चाहिँ। साथीहरू हेर्दै गर्नु होला है भिडियो चाहिँ। आज चाहिँ मैले माछा मारेको भिडियो लिएर आएको छ साथीहरू।
त्यसको बिचमा शीतल।
ए यता राखौँ, कता घाम जान्छ अहिले।
यो यता आउँछ।
साथीहरू गाडी चाहिँ मैले यहाँ राखेको छ, किनभने यसको शीतल भएर पर्छ होला भनेर होइन। त्यहाँ उसले चाहिँ ब्यागहरू झिक्दैछ। हामी चाहिँ अहिले पार्कमा आइसक्यौँ साथीहरू। ऊ त्यता जाने चाहिँ होइन, यस्तो छ यो। आज मान्छे धेरै चाहिँ आएको रहेन रहेछ है, थोरै थोरै रहेछ। अहिले भरे भरैतिर आउँछ र अहिले चाहिँ 10:30 जस्तो भयो बिहानको। यसो टाइम पास पनि हुने, हावा पनि खाउँ भनेर आएको होइन। यो गाडी हेर्नु न, अमेरिकामा कस्तो कस्तो खालको गाडी छ चाहिँ, टाटे पाङ्ग्रे सबै क्या दामीको रहेछ। अलिक ठुलो हावा आयो भने त यो गाडी त कुदाउनै पर्दैन होला, आफै ठेल्छ होला यार म्यासुले। साथीहरू आज चाहिँ मैले कति तपाईँहरूलाई बसेर भात खाइरहेको देखाउनु भनेर चाहिँ तपाईँहरूलाई यसो घुमाइदिउँ न हाम्रो छेउछाउ भनेर मैले चाहिँ लिएर आएको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। कतिचोटि भन्नु, एकचोटि अघि दुई तिनचोटि भनिसकेँ होइन। हेर्नुहुन्छ होला, रमाइलो मान्नुहुन्छ होला होइन, केही छैन, हेर्दै गर्नु होला। अब चाहिँ हामी यहाँदेखि बाटो लाग्छौँ है त साथीहरू। गाडी चाहिँ यहाँ बस्दै गर, हामी अहिले आउँछौँ। टाँगो यता लडाएको छौँ, म टाँगो बोक्छु, उसले ब्याग स्याग बोकेर आउँछ। यो पानी पनि लिएर आउला उतै। गाडी त लक नलाइकन पो हिँड्दो रहेछु म त। उयो पानी गुड। ल है साथीहरू, लाग्यो है अब चाहिँ खोलातिर। ए खोला अरे समुद्र हो नि यो त, खोला होइन नि समुद्र हो नि। Do not enter भनेको चाहिँ गाडीलाई त यहाँनिर चाहिँ सेक्युरिटीको गाडीहरू मात्रै जानु पाउँछ, पब्लिकको जानु पाउँदैन। ए यो पार्क भनेको यहाँ मासु पोली खानेहरू छ। ऊ कस्तो घामले गर्दा भिडियो राम्रो आएन हौ साथीहरू, घाम टल्क्यो त खत्तम। यस्तै चाहिँ यहाँ बसेर मासु पोली खाने। कुकुरको लागि टोइलेट यो हो, कुकुरको लागि यस्तो छ अमेरिकामा, कुकुरको लागि धरेर राखिदिन्छ। ल हेर्नुहोस् त साथीहरू, समुद्र कत्रो आयो, सुनसान बसिरहेछ समुद्र अहिले, छल्को पनि हानेको छैन। ए ल हेर्नुहोस् साथीहरू, आज म त माथिबाट देखाइन्छु अहिले तपाईँहरूलाई क्लियर। यस्तो सुनसान छ पानी, माछा मर्छ के हो आज यार। उफ, यहाँ चाहिँ के गनाउँछ हौ, यहाँ के फ्यालेको छ यार? मान्छे त कुहिएको होइन, ती मात्रै गनाउँछ क्या ठस्सै। ठुलो टाँगो हानिरहेको छ यहाँनिर।
ठुलो टाँगो
उहिले हानेको परेको छ है।
परेको रहेन रहेछ साथीहरू। यस्तो छ है बाटो चाहिँ पुरै जङ्गलै जङ्गल। यो बाटो चाहिँ यहाँ आइपुग्नुको कारण चाहिँ अस्ति बाढी आएर परको बाटो सबै बाढीले भत्काइदिएछ अनि यता जङ्गलबाट बनाएको, मान्छे माछा मार्न जानेले बनाएको बाटो चाहिँ। पहिला त यहाँबाट थियो नि त। पुरै सास बढिरहेछ साथीहरू हिँडाइले। के भएको, गाडीको गाडी हिँड्ने बानी भएर नि अलिकति हिँड्यो कि पुरै फ्याँ फ्याँ भइरहेछ सास बढेर ज्याक्ने। ल त साथीहरू, फाइनली हामी चाहिँ समुद्रमा आइपुग्यौँ है। ए ल हेर्नुहोस् साथीहरू, कत्रो छ समुद्र। मान्छे पो रहेछ त यार आज त बुझ्दै। खै कुन चाहिँ आएर अघि बसिसकेको रहेछ। आज घामले डढेर मरिने भयो। बाजे खेल्दो रहेछ यहाँ कि। You got it? How many?
4, 5.
Oh my God. How long you here?
2 hour.
Chinese?
Myanmar.
Myanmar? Burmese?
Burmese.
Oh, Nikola. Me Nepal. Yeah, Nikola Kaunde. Nikola Tongi Chin. Oh my God, अलिअलि त आउँछ बर्मिस भाषा पनि, किनभने हामी बर्मिसहरूसँग साथीहरू कम्पनीमा बर्मिसहरू धेरै छ नि त, त्यही भएर बर्माबाट आउनुभएको छ उहाँ दाजुहरू चाहिँ। बर्माबाट माछा मार्न आएको होइन, अमेरिका। ल साथी हो, अब चाहिँ आज चाहिँ यहाँबाट खेल्नै पर्यो। सधैँ त्यहाँबाट खेल्थ्यौँ, बर्मिस दाजुहरू आएर खेलिरहेको छ। आज घामले टाटिएर मर्ने भयो साथीले, केही छैन। के साह्रो गलेको यार, चार पाँचवटा मारिसकेको छ तिनीहरूले त नि। ल साथीहरू, अब चाहिँ हामी यो बल्छीको टाँगोहरू खोलेर यसलाई बनाउँछौँ, त्यस पछाडि भेटौँला है त साथीहरू। हामी चाहिँ यहाँबाट खेल्नै पर्यो, आज घामले मर्ने भयो साथीहरू। My God. ल त ल साथीहरू, यस्तो घाम छ, हामी चाहिँ माथि लुकिरहेको छौँ जङ्गल घारीमा होइन। यताबाट हावा सरर आइरहेछ। उफ, त्यहाँनिर तिनवटा टाँगो हानिएको छ। अब यसरी पर्खेर हेर्नु, गोठालो गएको भन्दा पत्राको भएर हेर्नुपर्छ साथीहरू। अब हेर्दैछौँ, अहिले पऱ्यो भने परेको।
पऱ्यो भने भिडियो आउला, नत्र भने हात गलाई।
आज मर्छ कि मर्दैन, यस्तो झाडीमा बस्नुपर्छ यार साथीहरू। सर्प कतिखेर खुट्टामा बेरिन्छ भन्ने थाहै छैन। ल है साथीहरू, हामी चाहिँ यहाँ बसिरहेको छौँ टक्लक टक्लक टिस्टाको डिलमा राते पिनहरू बसे जस्तो गरेर। धन्न हावा चाहिँ अलिअलि चल्दैछ र यार, साह्रो गर्मी छ नि हौ। केही छ तिम्रो भन्नुपर्ने? आज माछा मर्छ होला?
मर्नु त पर्ने हो।
ऊ चाहिँ माछाको सर्जरी गर्ने हो, पोस्टमार्टम गर्ने। उसले चाहिँ माछाको पोस्टमार्टम राम्रो गर्छ, म चाहिँ हान्ने निकाल्ने अनि पऱ्यो भने ऊ चाहिँ पोस्टमार्टम गर्ने है त साथीहरू। अब तपाईँलाई देखाउँछु नि पोस्टमार्टम हामी कसरी गरेर लान्छौँ घर माछा मऱ्यो भने भनेर। सबै त्यसको लुगा खोलेर फ्यालेर जिउ मात्रै बोकेर लाने हो क्या साथीहरू। ल है, यस्तै छ है हाम्रो चाहिँ। अनि कहिले शीतल आइपुग्छ र आनन्द हुन्छ। अलिअलि शीतल त शीतल छ, तर थोरै मात्रामा। यो घाम यता जान्छ कि यता जान्छ?
यता जान्छ नि, शीतल यता
Yeah, I forget. Going back a lot of years. And
बाबै रहेछ।
cool. But how about you got sailing on Sunday?
पानी नै खै सुनसान भएर बसिरहेछ पानी, अलिक छल्को सल्को हाने भए पनि माछा पर्थ्यो। तर त्यो बर्मिसहरूले त 4-5वटा निकाल्यो भन्दै थियो, तर
अनि कस्तो मारेछ हेर्नु,
तिनीहरूले झिँगे लाएर हानेको रहेछ, हामीले
कस्तो खालको चाहिँ मारेछ त्यो चाहिँ हेर्नु।
गणेउला लाएर हानिरहेको छ। र यहाँ चाहिँ मुङ्ग्री मात्रै पाउँछ है साथीहरू, मुङ्ग्री मात्रै पाउँछ, अरू पनि पाउँछ होला, तर प्रायः जस्तो धेरै चाहिँ मुङ्ग्री पर्छ यहाँनिर। त्यो क्याटफिस ल्याउन आएको हामी चाहिँ प्रायः सबै यहाँ क्याटफिस मार्ने मात्र, यो समुद्रमा क्याटफिस मात्रै पाउँछ। दुई तिनवटा उहिले हाम्रो बाजेले हाल्दै गर्छ नातिहरूले खाओस् भनेर, त्यही दुई तिनवटाले फैलाएर अहिले यहाँनिर हेरि नसक्नुको बनाएको छ। यस्तो तातो घाममा बसेर मार्दा पनि मरेन भने साला पानीभित्र गएर टाँगोले म कुटेर बाहिर निकाल्छु माछाहरूलाई।
गोरुकै खा भन्दैन।
यो हल्लाउँदैछ साथीहरू। तर मसिनो सिद्राहरूले प्रायः जस्तो बढी ठुङ्छ र बढी हल्लाउँछ र चारो सक्ने नि मसिनो सिद्राहरू छ क्या। ऊ त्यो टाँगोलाई लिथ्रिक लिथ्रिक हल्लाउँदैछ। ठुलो माछाले भने त टाँगो लुइक्क बनाइहाल्छ नि। साथीहरू बल्ल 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 एउटा परेको छ है। वाउ
आयो माछा एउटा
तारा गाइस, ओके
आयो है, आयो।
बल्ल बल्ल अर्को आउँदैछ साथीहरू। ओ
ओ यहाँनिर
ओ ओ हे हान्नु बिच।
ऊ त्यो पनि, ऊ त्यो पनि
ओ ल अर्को फेरि यहाँनिर
आयो है,
पऱ्यो, यसमा त यो डोरी लुज भएन नि त।
ऊ त्यहाँ पनि ऊ
ए
आज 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 काल हुने भयो। त्यो पनि फुल गरिदिनु।
त्यो तातो घाममा खटेको त बल्ल बल्ल आउँदैछ साथीहरू। सबै माछा परेको चाहिँ देखाउनु भ्याइन्छ भ्याइँदैन, तर अन्तिममा मरिसकेपछि टोटल देखाउँछु। अहिलेलाई चाहिँ एक दुईवटा हेर्दै गर्नु होला।
यति नै हो।
यसरी तानिन्छ माछा है।
अनि त्यहाँबाट
यस्तो खोला घटेकोलाई पनि परिरहेको छ माछा। ए दुई दुईवटा आएछ यसमा त।
ए यसरी आउँछ, दुईटा हो।
ऊ ए दुईटा दुईटा, यो त छेउमा ल्याएर देखाइदेऊ, दुईटा गाइस,
यसमा चाहिँ एकैचोटि दुईटा परेछ है।
एउटा सानो।
एउटा चाहिँ अलिक सानो छ,
अब यसलाई के गर्नु, निकालेर छोड्नु, छोड्दाखेरि मरिजान्छ निकालिसक्दा, त्यही भएर अब सानै भए पनि मरेपछि त के गर्नु होइन, लानै पर्यो। साथी हो दुईटा आएछ एकै तालमा। वाउ ल
एउटामै दुईटा छ है यो चाहिँ।
ल थम्बनेलको लागि यो चाहिँ साथीहरू हेर्नुहोस् त, गतिलो आयो एउटा। यी अहिले निकालेकै तानेर तानेर निकाल्ने मान्छे भएन भिडियो बनाउने, त्यही भएर निकालिसकेपछि देखाएको। हेर्नुहोस् त साथीहरू, ओहो तातो घाममा छटपटी एकछिन छटपट हो। ल है साथीहरू, अब चाहिँ हामी फर्किन लागेको। सबै बल्छी सल्छी उठायो। आज माछा चाहिँ हेर्नुहोस् साथीहरू, ए सबै केलाई कुलाई गरेर हामीले चाहिँ यसरी छाला काटिन्छ।
पखालेर देखाउनु
यो सानो चाहिँ नकाटेको होइन, केही हुँदैन।
ब्लडै ब्लड छ हौ।
ए सबै छाला काटियो। कतिवटा छ यहाँ?
8-9।
8-9 वटा जस्तो मार्यो है। ए ठुल्ठुलो छ माछाहरू नि, आज त मजाले मार्यो सबै हो। फेरि छाला काटेपछि चाहिँ दामी हुन्छ क्या। हामी चाहिँ यहीँ केलाहरू लान्छौँ, छाला साला सबै गाडीहरू टाउको साउको सब फ्यालेर। ओके साथीहरू, अब चाहिँ हामी लाग्छौँ है। अहिले चाहिँ बिहान 10:30 बजी आएर खेलेको, अहिले 2 बजिसक्यो।
अर्को उयो खोइ यस्तो पिलास।
मैले हालिसकेँ त्यसलाई। त्यो पिलास चाहिँ नपखाला, त्यो काट होइन, जाम हुन्छ क्या यो पखाल्यो भने त, खियोले पक्रिन्छ नि त।
पखाल्नुपर्छ हौ, पखाल्नुपर्छ हौ। त्यसो भने फेरि।
त्यो केही हुँदैन, पिलासलाई त्यतिकै हाल न। त्यो नाइफहरू चाहिँ टकटकाएर ए यसो पखालेर हाल। ल है साथीहरू, को कसले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। यस्तो छ वेदर चाहिँ क्या दामी छैन। बल्छी उठाइसक्यौँ यहाँ। ल त आजलाई चाहिँ बाई बाई साथीहरू।